It. तिमीले बुझेनौ। You did not get it. Get it भनेको बुझ्नु भन्ने सेन्समा प्रयोग गरिन्छ। एज अ फ्रेजल भर्ब आउँछ। गेट it भनेको I get it भन्यो भने मैले बुझेँ, तपाईँले भन्नु खोजेको कुरा मैले बुझेँ। त्यसै गरी तिमीले बुझेनौ भन्नको लागि you did not get it. मलाई तिमीमाथि विश्वास छैन। I do not trust you. I do not trust you. Trust as a verb के हुन्छ? विश्वास गर्नु। As a verb trust means विश्वास गर्नु। यसको V2 र V3 हुन्छ ट्रस्टेड। तर हाम्रो यो सेन्टेन्समा एज अ भर्ब आएको छैन। हामीले ख्याल राख्नुपर्ने कुरा ट्रस्ट एज अ नाउन आएको छ। न, एक्सक्युज मी, यसमा भर्ब नै आएको छ। दुईवटा भर्ब छ हाम्रो। डु न, एउटा डु आयो अक्जिलरी भर्ब, एउटा मेन भर्ब ट्रस्ट आएको छ। सो म तिमीलाई विश्वास गर्दिनँ भन्ने सेन्समा प्रयोग गरिएको छ। I do not trust you. यसको V2 र V3 हुन्छ ट्रस्टेड। एज अ नाउन पनि यहाँ प्रयोग गर्न सकिन्छ। As a noun it means विश्वास। तिमीले धोका दियौ। You betrayed me. तिमीले धोका दियौ, तिमीले मलाई धोका दियौ। बिट्रे भनेको धोका दिनु। यसको V2 र V3 हुन्छ बिट्रेड। तिमीले मलाई धोका दियौ। मलाई तिम्रो जरुरत छैन। I do not need you. जरुरत छैन अथवा आवश्यक छैन। निड भनेको आवश्यक हुनु, जरुरत हुनु। यसको V2 र V3 के हुन्छ? निडेड, NEEDED। तिमीले बुझेनौ। You did not get it. तिमीले बुझ्यौ अथवा के तिमीले बुझ्यौ? Did you get it? मैले बुझेँ। I get it. I got it. मैले बुझ्छुको लागि I get it. त्यसै गरी मलाई तिमीमाथि विश्वास छैन अथवा म तिमीलाई विश्वास गर्दिनँ। I do not trust you. म तिमीलाई विश्वास गर्छु। I trust you. तिमीले धोका दियौ। You betrayed me. मलाई धोका नदेऊ। Don't betray me. मलाई तिम्रो जरुरत छैन। I don't need you. मलाई तिम्रो जरुरत छ। I need you. तिमीले सुन्नुपर्छ। You need to listen. You need to listen. Listen भनेको सुन्नु। यसको V2 र V3 listened, LISTENED। You need to listen. अथवा मैले भनेको कुरालाई सुन भन्नको लागि के भनिन्छ हामी? Listen to me. अब म बोल्दिनँ अथवा बोल्ने छैन। I will नटलाई हामी के भन्छौँ त? वन्ट, WON apostrophe T आएको छ। यो will नटको सर्टकटको रूपमा हामी वन्ट प्रयोग गर्छौँ। I won't speak now. म अब बोल्दिनँ। तिमीले मलाई दुखायौ। You hurt me. Hurt, HURT. यो पनि एउटा स्पेसल भर्ब छ। यसको V2 र V3 नै हर्ट नै हुन्छ। हर्ट भनेको कसैको चित्त दुखाउनु, चोट पुर्याउनु। फिजिकल चोट पुर्याउनु पनि हुन्छ, मनमा चोट पुर्याउनुलाई पनि प्रयोग गर्न सकिन्छ। तिमीले सुन्नुपर्छ। You need to listen. तिमीले सुन्नुपर्छ। अब म बोल्दिनँ। I won't speak now. तिमीले मलाई दुःख दियौ अथवा चित्त दुखायो। You hurt me. सम्भव छैन। No way. सम्भव छैन। No way. कुनै पनि कुरामा अविश्वास प्रकट गर्नको लागि प्रयोग गरिन्छ। त्यो सम्भव छैन भन्नको लागि नो वे। किन नहुनु? Why not? किन नहुनु? Why not? मलाई लाग्दैन। I don't think so. मलाई लाग्दैन। I don't think so. थाकेँ अथवा म थाकेँ। I'm tired. म थाकेँ। I'm tired. म थाकेको छैन। I'm not tired. के तिमी थाकेको छौ? Are you tired? सम्भव छैन। No way. No way. किन नहुनु? Why not? Why not? मलाई लाग्दैन। I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. थाकेँ। I am tired. I am tired. हिँडौँ। Let's go. हिँडौँ अथवा जाउँ। Let's go. हिँडौँ। लेट पछिको जुन यो एपोस्ट्रफी एस छ, यो हामी कुनै पनि कुरा प्रपोज गर्नको लागि, जस्तो कोही साथीसँग, कोही मान्छेसँग ल कुनै पनि यो एक्टिभिटी गरौँ न त भन्नको लागि प्रयोग गरिन्छ। Let's it भन्यो भने मेबी कुनै नजिकै होटेल छ अथवा केही छ भने त्यहाँ गएर खाउँ न भन्ने सेन्समा प्रयोग गरिन्छ। Let's go, let's eat, let's study, And so on. अहिले होइन, not now. अहिले होइन, not now. पर्ख, wait. पर्ख, wait. पुग्यो, that's enough. पुग्यो, that's enough. हिँडौँ, let's go. अहिले होइन, not now. पर्ख, wait. पुग्यो, that's enough भनेको पुग्यो। सायद, maybe. सायद, maybe. म सक्दिनँ, I can't. म सक्दिनँ, I can't. म गर्दिनँ, I won't. म गर्दिनँ, I won't. I'm leaving. अब यसलाई के भन्ने त? म जान्छु अथवा म जाँदैछु, I'm leaving. सायद भन्नको लागि मेबी अथवा हामी पर्ह्याप्स पनि भन्न सक्छौँ। म सक्दिनँ, I can't. म गर्दिनँ अथवा गर्ने छैन, I won't. म जाँदैछु, I'm leaving. म जाँदैछु। मलाई मतलब छैन, I don't care. मलाई मतलब छैन, I don't care. उसलाई मतलब छैन भन्नको लागि he doesn't care. अब चुप लाग, be quiet now. अब चुप लाग, be quiet now. तिमीले मलाई चित्त दुखायौ अथवा दुखायौ, you hurt me. You hurt me. मलाई छोडिदेऊ, leave me alone. मलाई छोडिदेऊ, leave me alone. मलाई मतलब छैन, I don't care. Care भनेको कुनै पनि चिजको वास्ता राख्नु, एज अ भर्ब आउँछ। यसको V2 र V3 हुन्छ cared, CARED। अर्को केयर भनेको उपचार पनि हुन्छ एज अ नाउन। अब चुप लाग, be quiet now. Quiet भनेको शान्त, QUIET, quiet. तिमीले मलाई दुखायो, you hurt me. मलाई छोडिदेऊ, leave me alone. Leave me alone. त्यो मेरो होइन, that's not mine. त्यो मेरो होइन, that's not mine. त्यसै गरी त्यो उसको होइन, that's not his. त्यो उनको होइन, that's not hers. मलाई थाहा थिएन, I did not know. मलाई थाहा थिएन, I did not know. उसलाई थाहा थिएन, he did not know. उसलाई थाहा छैन, he does not know. उनीहरूलाई थाहा छैन, they do not know. म होइन, not me. म होइन, not me. म जिम्मेवार छैन, I am not responsible. Responsible भनेको जिम्मेवार। यसको एन्टोनिम हुन्छ irresponsible, IRRESPONSIBLE। त्यो मेरो होइन, that's not mine. मलाई थाहा थिएन, I did not know. म होइन, not me. म जिम्मेवार छैन, I am not responsible. त्यो गलत हो अथवा गलत छ, that's wrong. त्यो गलत छ, that's wrong. That apostrophe S भनेको that is, हामी सर्टकटमा that's, यसलाई that's pronounce गर्छौँ र लेख्दा that apostrophe S भनेर लेख्छौँ। म डराएको छैन, I am not scared. म डराएको छैन, I am not scared. म डराएको छु, I am scared. तिमी डराएको छौ, you are scared. के तिमी डराएको छौ भनेर प्रश्न बनाउनको लागि are you scared? मलाई विश्वास छैन, I do not believe it. म विश्वास गर्दिनँ, I do not believe it. त्यो सम्भव छैन, that's not possible. त्यो सम्भव छैन, that's not possible. That's wrong. त्यो गलत हो। रङ भनेको गलत। यसको एन्टोनिम के हुन्छ? राइट, सही। म डराएको छैन, I am not scared. Scared भनेको डराएको। मलाई विश्वास छैन, I do not believe it. म विश्वास गर्दिनँ। बिलिभ भनेको विश्वास गर्नु। यसको V2 र V3 हुन्छ बिलिभड, BELIEVED। त्यो सम्भव छैन, that's not possible. Possible भनेको सम्भव। यसको एन्टोनिम के हुन्छ? इम्पोसिबल, IMPOSSIBLE। मलाई शान्ति चाहिन्छ, I need peace. शान्ति जरुरत छ अथवा चाहिन्छ। निड भनेको चाहनु, आवश्यक हुनु। यसको V2 र V3 हुन्छ needed, NEEDED। I need peace. मलाई शान्ति चाहिन्छ। त्यो कुरा पुरानो भयो। That's old news. त्यो कुरा पुरानो भयो। That's old news. म फर्किन चाहन्न। I don't want to return. Return भनेको फर्किनु, फर्काउनु पनि हुन्छ। वान्ट भनेको चाहनु। यसको V2 र V3 के हुन्छ? Wanted, WANTED, wanted. अथवा वान्टेडको अर्को पनि मिनिङ हुन्छ, जस्तो कुनै एउटा क्रिमिनल भएको छ भने पुलिसले त्यसलाई वान्टेड भनेर पनि त्यसको एडभर्टाइज गर्ने गरेको हुन्छ। वान्टेडको अर्को युज त्यसरी पनि गरिन्छ। I don't want to return. Return भनेको फर्किनु अथवा फर्काउनु। यसको V2 र V3 हुन्छ रिटर्न्ड, RETURNED। तिमीले गुमायौ अथवा छुटायौ। You missed it. तिमीले छुटायौ, जस्तो बस छुटायौ भन्नको लागि you missed the bus. मलाई शान्ति चाहिन्छ। I need peace. त्यो पुरानो कुरा भयो। That's old news. म फर्किन चाहन्न। I don't want to return. तिमीले गुमायौ अथवा छुटायौ। You missed it. अब केही बाँकी छैन। There is nothing left now. There is nothing left now. अब केही बाँकी छैन। There is nothing left. Nothing भनेपछि केही पनि छैन, नकारात्मक कुरा यसले ल्यायो। लेफ्ट भनेको कुनै पनि चिजबाट बाँकी रहेको कुरालाई पनि लेफ्ट भनिन्छ। लेफ्टका धेरै प्रयोग, धेरै मिनिङ छन्। लेफ्ट एज अ भर्ब आउँदा लिभको V2 आउँछ। लेफ्ट भनेको अर्को देब्रे त छँदैछ स्ट्यान्डर्ड मिनिङ, त्यसमाथि अब there is nothing left now भनेको बाँकी रहेको चिज कुनै पनि छैन। मलाई एक्लोपन मनपर्छ। I like being alone. Alone भनेको एक्लै, मलाई एक्लै हुन मनपर्छ। I like being alone. त्यो मेरो निर्णय हो। That's my decision. Decision भनेको निर्णय। यसको भर्ब के हुन्छ निर्णय लिनुको लागि? डिसाइड, DECIDE। र यसको V2 र V3 हुन्छ डिसाइडेड, DECIDED। मलाई रोक्न खोज। Try stopping me. मलाई रोक्न खोज। Try stopping me. Try भनेको प्रयास गर्नु, स्टप भनेको कसैलाई रोक्नु। अब केही बाँकी छैन। There is nothing left now. मलाई एक्लोपन मनपर्छ। I like being alone. उसलाई एक्लोपन मनपर्छ। He likes being alone. के तिमीलाई एक्लोपन मनपर्छ? Do you like being alone? त्यो मेरो निर्णय हो। That's my decision. मलाई रोक्न खोज। Try stopping me. तिमीले गुमायौ। You missed it. तिमीले गुमायौ। You missed it. There is nothing left now. अब केही बाँकी छैन। There is nothing left now. मलाई समय चाहिन्छ। I need time. मलाई समय चाहिन्छ। I need time. त्यो मेरो हो। That's mine. त्यो मेरो हो। That's mine. I need time. मलाई समय चाहिन्छ अथवा मलाई पैसा चाहिन्छ। I need money. मलाई सहयोग चाहिन्छ। I need help. त्यसै गरी के तिमीलाई सहयोग चाहिन्छ? Do you need help? उसलाई सहयोग चाहिन्छ। He, अब हामीले यहाँनिर he आइसकेपछि V5 प्रयोग गर्नु पर्यो। निडको V5 के हुन्छ? Needs, NEEDS, needs. He needs time. त्यो मेरो हो। That's mine. म अब फर्कन्न। I won't. Won't भनेको will not come back. म अब फर्कन्न। त्यसै गरी म फर्कन्छु भन्नु पर्यो भने I will come back. त्यो मेरो कुरा होइन। That's not my concern. त्यो मेरो कुरा होइन। That's not my concern अथवा that's not my business पनि भन्न सकिन्छ। मलाई थाहा थियो। I already knew. I already knew. मलाई पहिले नै थाहा थियो। तिमीले धेरै सोच्यौ। You overthought it. तिमीले धेरै सोच्यौ। You overthought it. म अब फर्किन्न। I won't come back. त्यो मेरो कुरा होइन। That's not my concern. मलाई थाहा थियो। I already knew. तिमीले धेरै सोच्यौ। You overthought it. अब कुरा नगर। Don't talk now. अब कुरा नगर। Don't talk now. मलाई हेर्न छोड। Stop staring at me. Stare भनेको कोही पनि व्यक्तिलाई घुरेर एकनासै हेरिराख्नु। Stop staring at me. मलाई एकनासो हेर्न छोड। तिमीले सुन्नेछौ। You will hear it. तिमीले सुन्नेछौ। You will hear it. अब म फर्किन्न। I'm not coming back. अब म फर्किन्न। I'm not coming back. अब कुरा नगर। Don't talk now. मलाई हेर्न छोड। Stop staring at me. तिमीले सुन्नेछौ। You will hear it. अब म फर्किन्न। I am not coming back. अब ढोका बन्द गर। Close the door now. अब ढोका बन्द गर। Close the door now. कसैले केही देखेन। Nobody saw anything. कसैले केही देखेन। Nobody saw anything. तिमी फेरि ढिला भयौ। You are late again. Late भनेको ढिला, यसको अपोजिट हुन्छ अर्ली, EARLY। त्यो कुरा यहाँ लागू हुँदैन। That does not apply here. अब ढोका बन्द गर। Close the door now अथवा close the window now. कसैले केही देखेन। Nobody saw anything. कसैले केही भनेन। Nobody said anything. तिमी फेरि ढिला भयौ। You are late again. त्यो कुरा यहाँ लागू हुँदैन।